दर्शकबिन, आज म अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वडा नम्बर 4 पटौटीको निगालीमा रहेको उषा फार्मेसीमा आइरहेको छु। यो लकडाउनको समयमा यो मेडिकलले जनतालाई सुविधा कसरी दिएको छ, विशेष गरेर पाणिनी गाउँपालिकाको विभिन्न ठाउँका मानिसहरू यहाँ यो उषा फार्मेसीमा औषधि किन्नका लागि आउनुभएको छ। सुगर, प्रेसर लगायत दैनिक अत्यावश्यक औषधिहरू जुन एक महिनाको लागि ल्याउनु भएको भए पनि सकिने बेला भइसकेको छ। त्यसैले म उहाँहरू यहाँ यो मेडिकलमा आइरहनु भएको छ, औषधि किन्न व्यस्त हुनुहुन्छ। म यसो यो मेडिकलका डाक्टरसँग म कुराकानी गर्न चाहिरहेको छु। यहाँको शुभ नाम डाक्टर साहब?
मेरो धनसिंह सूर्यवंशी।
धनसिंह सूर्यवंशी। यहाँ अहिले विशेष गरेर के के प्रकारको औषधि छ?
अब यस्तो त खासै सबै प्रकारकै पाइराखेको छ अहिले त, सबै दिइराखेको छ। जस्तो बढी बढी मात्रामा आउने अहिले चाहिँ रुगाखोकी,
रुगा हो कि
ज्वरो अनि टाउको दुख्ने यस्तो चाहिँ बढी आइराखेको हुनाले त्यस्तो बिरामीहरू चाहिँ चेकअपको लागि चाहिँ गरिराखेको छैन, चेकअप सुविधा चाहिँ छैन।
हजुर।
सिर्फ सिम्टम्सको आधारमा औषधि दिने र तपाईँको रेगुलर खाने औषधि जस्तो प्रेसर, सुगर अनि अरू चाहिँ थाइरोइडहरू रेगुलर खानुपर्ने औषधिहरू चाहिँ रेगुलरै दिइराखेको छ। त्यसको लागि चाहिँ मगाएर हुन्छ, कसरी हुन्छ, औषधिको चाहिँ व्यवस्था चाहिँ गरिदिइराखेको छ।
कति समयलाई स्टक राख्न हो यो औषधि?
अहिले चाहिँ त्यस्तो स्टोर भनेर त्यस्तो चाहिँ छैन। म औषधि ल्याउनको लागि चाहिँ कहिले एम्बुलेन्सको सहारा लिएछ, कहिले अरू मालगाडीहरूको सहारा लिइएछ, चाहिँ उपलब्ध गराइएछ। त्यस्तो सर्टेज चाहिँ अझै भएको छैन।
विशेष गरेर सम्भवतः यो भेगमा अहिले भनेको चर्चित मेडिकल भनेको यही नै हो र यहाँ अलि धेरै किसिमका औषधिहरू पाएको हामीले महसुस गरेका छौँ होइन। यहाँ जस्तो अत्यावश्यक सेवाहरू अरू के के हुनसक्छ अथवा रिफर गर्नुहुन्छ अथवा के हुन्छ यहाँ?
अब बढी उस भएको उसलाई चाहिँ रेफरै गरिराखेको छ। जस्तो अहिलेको उसको महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको उस छ, त्यस्तो सिम्टम्सहरू आइरहेको छ भने तिनीहरूलाई चाहिँ रेफर गरिराखेका छौँ। अरू चाहिँ हल्का मौसमी रुगाखोकी छ, त्यस्तोलाई चाहिँ यहीँबाट ट्रिटमेन्ट गरिरहेको छौँ।
जस्तो यो कोरोना भाइरसका कारण डाक्टरहरू पनि तर्सित हुने, विशेष गरेर स्वास्थ्य चौकीहरूमा पनि बिरामीहरू अथवा सेवाग्राहीहरू जाँदा डाक्टरहरू तर्सिने खालका गतिविधिहरू भएका छन्। मैले यहाँ देखेँ, भित्रै ल्याएर नै औषधि दिनुभएको छ। यस्तो त्यहाँ यहाँ त त्यस्तो केही नआउनुहोस् भन्ने खालका गतिविधिहरू अथवा केही त त्यस्तो छैन होला नि?
त्यस्तो छैन। अब हल्का चाहिँ अब आफू चाहिँ सेफ्टी भएर थोरै डिस्टेन्स भएको कारण डिस्टेन्स गरेर चाहिँ औषधिहरू दिने चाहिँ काम भइरहेछ। त्यस्तो खासै अब त्यस्तो सिम्टम्सहरू चाहिँ नदेखेको उसमा चाहिँ त्यति चाहिँ डराउनु पर्ने त्यस्तो चाहिँ ऊ चाहिँ छैन।
यो कोरोना भाइरसलाई तपाईँले कसरी बुझ्नुभएको छ, कसरी लिनुभएको छ?
अब कोरोना भाइरस भनेको त अब विश्वमै अहिले आतङ्क बनाइराखेको छ होइन। अब आतङ्क बनाएको उसमा अब हामी केही ऊ चाहिँ सुविधाहरू चाहिँ छैन। प्राइभेट अब सरकारीमा जाने सरकारीले जो काम गर्नुपर्ने उनीहरूले चाहिँ गरिरहेछ। हामी त प्राइभेट हो। अब आफ्नो उसले चाहिँ आफ्नो खुसीले आफ्नो सुविधा दिनुपर्छ भन्ने भावनाले मात्र चाहिँ अहिले चाहिँ औषधि चाहिँ दिइराखेको छ, बसेको छ। र त्यही नै हो। अब कोरोना चाहिँ अब विश्वव्यापीमै फैलिराखेको छ, अब नेपालमा पनि बढ्दो क्रममा छ।
आम यो भिडियो हेर्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ? यो मेडिकलको नामसहित केही आफ्नो विस्तृत बताइदिनुहोस् न।
अब त्यस्तो खासै केही भन्न चाहिँ छैन। अब त्यही नै हो, अब सबैलाई सुविधा दिनुपर्छ, त्यही हो।
मेडिकलको नाम फेरि स्पष्ट पारिदिनु।
मेरो medical Usha pharmacy and health care.
हजुर।
अनि यहाँ चाहिँ खास चाहिँ अब अहिले त्यस्तो चाहिँ केही चाहिँ छैन। अब सुविधा चाहिँ दिइराखेको छ, त्यही छ।
ल हस्, धन्यवाद। ल तपाईँ के लिन?
म चाहिँ नेटाबाट हो। औषधि बाटी। मम्मीको लागि दबाई ल्याउनु लागि।
के को औषधि?
बिपिआईको।
हँ?
बिपिआई।
बिपिआईको?
हजुर।
आफ्नै मम्मीको लागि हो?
हजुर।
हिँडेर पैदल आउनुभयो?
यहाँ कुरो भएको थियो दाइसित बिहान।
औषधि किन्नका लागि नेटा त्यहीँ आउनुपर्छ, नेटा मेडिकल छैन यसको मतलब?
त्यही भएर।
कि नेटा थियो त त्यहाँ के औषधि पाइयो छैन?
नै, नेटा पाइनँ। यहाँ चाहिँ अब यही अब देउराली भनेर चाहिँ आएको म।
देउराली यहाँ पाइन्छ भनेर आउनुभयो।
हजुर।
कति बेर लाग्यो नेटा त्यहाँ आउन?
अब लाग्यो, अब पैदल हिँड्दाखेरि तपाईँ 1-1.5 घन्टा लाग्छ।
तपाईँको नाम?
हजुर।
नाम के हो?
चाहिँ प्रेमबहादुर बराल।
प्रेमबहादुर बराल हो?
बराल। हजुर।
ल धन्यवाद।